सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी ऐन भनेको के हो, यसका विभिन्न परिभाषा र यससँग सम्बन्धित अन्य कुराहरू गर्नेछौँ। त्यसैले तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवाको सारथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले थाहा पाउँ ऐन भनेको के हो। ऐन भन्नाले कुनै पनि व्यक्ति, राष्ट्र, समाजलाई एकताबद्ध बनाउन, सञ्चालन गर्न, परिचालन गर्न, अनुशासित, नियमित, नियन्त्रित र गतिशील बनाउन प्रतिनिधि सभाद्वारा निर्माण गरिएका नियमका सङ्ग्रहलाई नै के भनिन्छ? ऐन भनिन्छ। यो बहुआयामिक विषय हो। यो निरपेक्ष नभई यो सापेक्ष र गतिशील विषय हो, अर्थात् कि यो परिवर्तन भइरहने गतिशील विषय हो। ऐन भन्नाले नेपालको मूल कानुन संविधानको मर्म, भावना र आत्मालाई मूर्त रूप दिने उद्देश्यले जनप्रतिनिधिद्वारा निर्माण गरिएको एउटा सारभूत कानुन हो भनेर चाहिँ हामीले ऐनको बारेमा भन्न सक्छौँ। अब ऐनको बारेमा हामीले अन्य कुरा पनि लेख्न सक्छौँ, जस्तै हामीले के भन्न सक्छौँ भन्दाखेरि नेपालको संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि, भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि र भाग 18 मा स्थानीय व्यवस्थापिका। गरी सङ्घीय, प्रदेश स्तरीय र स्थानीय तहमा ऐन निर्माण हुने गर्दछन्। नेपालको संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि, त्यसैगरी भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि र भाग 18 मा स्थानीय व्यवस्थापिका गरी सङ्घीय, प्रदेश स्तरीय र स्थानीय तहमा ऐन निर्माण हुने गर्दछन्। अर्थात् नेपालमा चाहिँ एउटा सङ्घमा एउटा ऐन निर्माण हुने गर्दछ, अर्को प्रदेशमा हुन्छ, अर्को चाहिँ स्थानीय तहमा हुन्छ। यसरी चाहिँ हाम्रो निर्माण हुने गर्दछ। अब हामीले ऐनको बारेमा थोरै अरू कुरा पनि लेखौँ। ऐन भन्नाले ऐन विधायिकाद्वारा निर्माण गरिने दोस्रो स्तरको कानुन हो, जसमा पदाधिकारीको अर्थात् कि कुनै पनि पद धारण गरेको व्यक्तिको पदाधिकारीको क्षेत्र, अधिकार, सेवा, सुविधा, दण्ड, सजाय र नागरिकका हक, अधिकार साथै नागरिकले दिने महशुल्क जरिवानाको बारेमा व्याख्या गरिएको हुन्छ, व्याख्या गरिएको दस्तावेज हो, दस्तावेज नै बेज हो भनेर हामीले थाहा पाउन सक्छौँ। यो चाहिँ ऐन विधायिकाद्वारा निर्माण गरिने दोस्रो स्तरको कानुन हो, जसमा पदाधिकारीको क्षेत्र, अधिकार, सेवा सुविधा, दण्ड, सजाय र नागरिकका हक अधिकार साथै नागरिकले दिने महशुल्क जरिवानाको बारेमा व्याख्या गरिएको हुन्छ, अर्थात् दस्तावेज हो भनेर पनि लेख्न सक्छौँ। अगाडि यहाँ लास्टमा चाहिँ गरिएको हुन्छ भन्दा लेख्दा ठिक होला है त। त्यसै गरी अब हामीहरूले चाहिँ ऐनको बारेमा लेख्दा लेख्दै चाहिँ ऐनलाई चाहिँ व्याख्या गर्ने कानुनमा चाहिँ ऐन भनेको के हो त्यो लेखिएको छ, त्यसको बारेमा पनि थाहा पाऊँ। के भनेको छ भने चाहिँ नेपालमा चाहिँ नेपाल कानुन व्याख्या, नेपाल कानुन व्याख्या, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को खण्ड अङ् अन्तर्गत ऐन भन्नाले ऐन सरहका र है ऐन सरहका सवाल संहिता र त्यसमा लेखिएका जुनकुनै कुरालाई समेत जनाउँदछ भनी व्याख्या गरिएको छ भनेर चाहिँ लेख्न सक्छौँ। यति लेखिसकेपछि हामीले चाहिँ कानुनमा के के हुन्छ त्यो ऐनमा के के हुन्छ त्यसमा त्यो भएर लेख्नु पर्यो। ऐनमा चाहिँ हाम्रो हुने भनेको भाग, परिच्छेद, दफा र उपदफा रहेका हुन्छन्। यो चाहिँ ऐनमा हुनुपर्ने कुरा हो। त्यसै गरी हामीले के लेखौँ भनेपछि ऐन चाहिँ ऐन राजपत्र, ऐन चाहिँ राजपत्रको भाग दुईमा प्रकाशित भएपछि मात्र कार्यान्वयनमा आउँछ। यो चाहिँ हामीले थाहा पाउनु पर्यो। यो चाहिँ हामीले ऐनको बारेमा थियो। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। त्यसै गरी लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला। आजलाई यति नै है त।